दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा कुन राशिले कुन रत्न लगाउँदा राम्रो हुन्छ भन्ने विषयमा जानकारी प्रस्तुत गरिनेछ। तपाई कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। ज्योतिष शास्त्रले नवै ग्रह शान्ति गर्न 12 राशिका लागि रत्न र उपायहरू पनि बताएको पाइन्छ। कुण्डलीमा रहेका ग्रह स्थितिका आधारमा रत्न धारण गर्दा राशिको स्वामी ग्रह मजबुत हुने, ग्रह दोष निवारण हुने, जीवनमा सुख शान्ति छाउने निश्चित हुन्छ। त्यसैले परापूर्व कालदेखि राशि रत्न धारण गर्ने चलन चलिआएको पाइन्छ। राशि रत्न धारण गर्नका लागि सर्वप्रथम वैदिक तरिकाले रत्नको प्राण प्रतिष्ठा गर्नुपर्छ। रत्न अनुसार तोकिएको पक्ष, तिथि, बार र समय मिलाएर रत्न प्रयोग गरेको खण्डमा अर्थात् औंठी, लकेट वा ब्रासलेट बनाएर धारण गर्नुभयो भने धेरै नै फाइदाजनक हुन्छ। औंसी ग्रहण लागेको बेला र संक्रान्तिको दिन रत्न धारण नगर्नु राम्रो हुन्छ। त्यसै गरी 4, 9 र 14 तिथिमा पनि रत्न धारण गर्नु हुँदैन। यति मात्र होइन, रत्न धारण गर्ने समयमा तपाईको राशिमा चन्द्रमाको गोचर 4, 8 र 12 मा भएको हुनु हुँदैन। राशि रत्न धारण गर्नुभन्दा अगाडि कुण्डलीमा ग्रहको स्थिति के कस्तो छ, कुन रत्न कति परिणाममा लगाउँदा उपयुक्त हुन्छ भन्ने कुरा पनि यकिन गर्नुपर्ने हुन्छ। रत्न धारण गर्नका लागि यस्ता थुप्रै कुराहरू मिलाउनु पर्ने हुनाले ज्योतिष अथवा रत्नविदसँग परामर्श गर्नु जरुरी हुन्छ। अब चर्चा गरौं कुन राशिलाई कस्तो रत्न उपयुक्त हुन्छ त। मेष राशिका लागि कुन रत्न शुभ हुन्छ? मंगल ग्रहलाई मेष राशिको स्वामी मानिन्छ। मंगल रातो ग्रहको रूपमा पनि परिचित छ। त्यसैले रातो रङका वस्त्र, अन्न, फलफूल र रत्न आदि मेष राशिका लागि शुभ फलदायी मानिन्छन्। कोरल अथवा मुगा मंगल ग्रहको रत्न हो। मेष राशिका जातकले मुगाको औंठी, ब्रासलेट अथवा लकेट धारण गर्दा शुभ मंगल हुने गर्छ। मुगा रत्न राखेर औंठी बनाउँदा तामा, सुन अथवा पञ्चधातुको प्रयोग गर्नुहोला। मेष राशिका मानिसहरूले मुगा रत्न राखेर बनाएको औंठी, ब्रासलेट अथवा लकेटलाई शुक्ल पक्षमा मंगलबारको दिन पारेर प्राण प्रतिष्ठा गरी धारण गर्नु उपयुक्त हुन्छ। मेष राशिका मानिसले मुगा राखेर बनाएको औंठी साइली औंलामा लगाउनु हितकारी मानिन्छ। प्राण प्रतिष्ठा गरेको रत्न धारण गर्दा पूर्वतर्फ फर्किएर ओम भौ भौमाय नमः मन्त्र जाप गर्दै लगाउनुहोला। मेष राशिका मानिसले मुगा रत्न धारण गर्नाले ग्रह स्थिति मजबुत हुने, ग्रह दोष निवारण हुने, कार्य सफल हुने, साथै मनोकामना पूर्ण हुने निश्चित हुन्छ। वृष राशिका लागि कुन रत्न शुभ हुन्छ? शुक्र ग्रहलाई वृष राशिको स्वामी मानिन्छ। रासायनिक रूपमा हिरा कार्बनको शुद्ध रूप हो। यो सबैभन्दा कडा र चमकदार सेतो हुने गर्छ। त्यसैले वृष राशिका लागि सेतो रङका वस्त्र, अन्न, फलफूल र रत्न आदि शुभ फलदायी मानिन्छन्। डायमन्ड अथवा हिरा शुक्र ग्रहको रत्न हो। यो पारदर्शी हुन्छ। वृष राशिका जातकले हिराको औंठी, ब्रासलेट अथवा लकेट धारण गर्दा शुभ मंगल हुने गर्छ। आर्थिक वा अन्य कारणले हिरा धारण गर्न नसके नीलम र ओपल पनि प्रयोग गर्न सक्नुहुन्छ। हिरा रत्न राखेर औंठी बनाउँदा चाँदी अथवा सुनको प्रयोग गर्नुहोला। वृष राशिका मानिसहरूले हिरा रत्न राखेर बनाएको औंठीलाई शुक्ल पक्षमा शुक्रबारको दिन पारेर प्राण प्रतिष्ठा गरी धारण गर्नु हितकारी हुन्छ। वृष राशिका मानिसले हिरा राखेर बनाएको औंठी कान्छी अथवा माझी औंलामा लगाउनु उपयुक्त मानिन्छ। प्राण प्रतिष्ठा गरेको रत्न धारण गर्दा पूर्वतर्फ फर्किएर ओम सुम शुक्राय नमः मन्त्र जाप गर्दै लगाउनुहोला। वृष राशिका मानिसले हिरा रत्न धारण गर्दा ग्रह स्थिति मजबुत हुने, ग्रह दोष निवारण हुने, कार्य सफल हुने, साथै मनोकांक्षा पूर्ण हुने निश्चित हुन्छ। मिथुन राशिका लागि कुन रत्न शुभ हुन्छ? बुध ग्रहलाई मिथुन राशिको स्वामी मानिन्छ। बुधलाई हरियो ग्रह भनेर चिनिन्छ। त्यसैले हरियो रङका वस्त्र, अन्न, फलफूल र रत्न आदि मिथुन राशिका लागि शुभ फलदायी मानिन्छन्। एमराल्ड अथवा पन्ना बुध ग्रहको रत्न हो। यो एक खनिज हो। यो हरियो रङको हुन्छ। मिथुन राशिका जातकले पन्नाको औँठी ब्रासलेट वा लकेटमा धारण गर्दा शुभ मंगल हुने गर्छ। पन्ना रत्न राखेर औँठी बनाउँदा सुन अथवा पञ्चधातुको प्रयोग गर्नुहोला। मिथुन राशिका मानिसहरूले पन्ना रत्न राखेर बनाएको औँठी, ब्रासलेट अथवा लकेटलाई शुक्ल पक्षमा शुक्रबारको दिन पारेर प्राण प्रतिष्ठा गरी धारण गर्नु उपयुक्त हुन्छ। मिथुन राशिका मानिसले पन्ना राखेर बनाएको औँठी दाहिने हातको साइली अथवा कान्छी औँलामा लगाउनु हितकारी मानिन्छ। प्राण प्रतिष्ठा गरेको रत्न धारण गर्दा पूर्वतर्फ फर्किएर ओम बुम बुधाय नमः मन्त्र जाप गर्दै लगाउनुहोला। मिथुन राशिका मानिसले पन्ना रत्न धारण गर्नाले ग्रह स्थिति मजबुत हुने, ग्रह दोष निवारण हुने, कार्य सफल हुने साथै मनोकामना पूर्ण हुने निश्चित हुन्छ। कर्कट राशिलाई कुन रत्न शुभ हुन्छ? चन्द्रमालाई कर्कट राशिको स्वामी मानिन्छ। चन्द्रदेवको प्यारो रङ सेतो हो। त्यसैले कर्कट राशिलाई सेतो रङका वस्त्र र अन्न, फलफूल र रत्न आदि शुभ फलदायी मानिन्छन्। पर्ल अथवा मोती चन्द्रमाको रत्न हो। यो एक समुद्री जीव अवशेष हो। कर्कट राशिका जातकले मोतीको औँठी, ब्रासलेट अथवा माला धारण गर्दा शुभ मंगल हुने गर्छ। मोती राखेर औँठी बनाउँदा चाँदीको प्रयोग गर्नुहोला। कर्कट राशिका मानिसहरूले मोती रत्न राखेर बनाएको औँठी, ब्रासलेट अथवा लकेटलाई शुक्ल पक्षमा सोमबारको दिन पारेर प्राण प्रतिष्ठा गरी धारण गर्नु उपयुक्त हुन्छ। कर्कट राशिका मानिसले मोती राखेर बनाएको औँठी दाहिने हातको साइली औँलामा लगाउनु हितकारी हुन्छ। प्राण प्रतिष्ठा गरेको रत्न धारण गर्दा पूर्वतर्फ फर्किएर ओम सोम सोमाय नमः मन्त्र जाप गर्दै लगाउनुहोला। कर्कट राशिका मानिसले मोती रत्न धारण गर्नाले ग्रह स्थिति मजबुत हुने, ग्रह दोष निवारण हुने, कार्य सफल भई मनोकामना पूर्ण हुने निश्चित हुन्छ। सिंह राशिलाई कुन रत्न शुभ हुन्छ? सूर्यलाई सिंह राशिको स्वामी मानिन्छ। सूर्यदेवको प्यारो रङ रातो हो। त्यसैले सिंह राशिलाई रातो रङका वस्त्र, अन्न, फलफूल र रत्न आदि शुभ फलदायी मानिन्छन्। रुबी अथवा माणिक्य सूर्यको रत्न हो। यो एक रातो रङको खनिज हो। सिंह राशिका जातकले रुबीको औँठी, ब्रासलेट अथवा लकेट धारण गर्दा शुभ मंगल हुने गर्छ। रुबी राखेर औँठी बनाउँदा तामा अथवा सुनको प्रयोग गर्नुहोला। सिंह राशिका मानिसहरूले रुबी रत्न राखेर बनाएको औँठी, ब्रासलेट अथवा लकेटलाई शुक्ल पक्षमा आइतबारको दिन पारेर प्राण प्रतिष्ठा गरी धारण गर्नु उपयुक्त हुन्छ। सिंह राशिका मानिसले रुबी राखेर बनाएको औँठी दाहिने हातको साइली औँलामा लगाउनु हितकारी हुन्छ। प्राण प्रतिष्ठा गरेको रत्न धारण गर्दा पूर्वतर्फ फर्किएर ओम घृणी सूर्याय नमः मन्त्र जाप गर्दै औँठी लगाउनुहोला। सिंह राशिका मानिसले रुबी रत्न धारण गर्नाले ग्रह स्थिति मजबुत हुने, ग्रह दोष निवारण हुने, कार्य सफल भई मनोकामना पूर्ण हुने निश्चित हुन्छ। कन्या राशिका लागि कुन रत्न शुभ हुन्छ? बुध ग्रहलाई कन्या राशिको स्वामी मानिन्छ। बुधलाई हरियो ग्रह भनेर चिनिन्छ। त्यसैले कन्या राशिलाई हरियो रङका वस्त्र, अन्न, फलफूल र रत्न आदि शुभ फलदायी मानिन्छन्। एमराल्ड अथवा पन्ना बुध ग्रहको रत्न हो। यो एक खनिज हो। यो हरियो रङको हुने गर्छ। कन्या राशिका जातकले पन्नाको औँठी, ब्रासलेट अथवा लकेट धारण गर्दा शुभै शुभ हुन्छ। पन्ना रत्न राखेर औँठी बनाउँदा सुन अथवा पञ्चधातुको प्रयोग गर्नुहोला। कन्या राशिका मानिसहरूले पन्ना रत्न राखेर बनाएको औँठी, ब्रासलेट अथवा लकेटलाई शुक्ल पक्षमा बुधबारको दिन पारेर प्राण प्रतिष्ठा गरी धारण गर्नु उपयुक्त हुन्छ। कन्या राशिका मानिसले पन्ना राखेर बनाएको औँठी दाहिने हातको साइली औँला वा कान्छी औँलामा लगाउनु हितकारी मानिन्छ। प्राण प्रतिष्ठा गरेको रत्न धारण गर्दा पूर्वतर्फ फर्किएर ओम बुम बुधाय नमः मन्त्र जाप गर्दै लगाउनुहोला। कन्या राशिका मानिसले पन्ना रत्न धारण गर्नाले ग्रह स्थिति मजबुत हुने, ग्रह दोष निवारण हुने, कार्य सफल हुने साथै मनोकामना पूर्ण हुने निश्चित हुन्छ। वृश्चिक राशिका लागि कुन रत्न शुभ हुन्छ? मंगल ग्रहलाई वृश्चिक राशिको स्वामी मानिन्छ। मंगल रातो ग्रहको रूपमा पनि परिचित छ। त्यसैले रातो रङका वस्त्र, अन्न, फलफूल र रत्न आदि वृश्चिक राशिका लागि शुभ फलदायी मानिन्छन्। कोरल अथवा मुगा मंगल ग्रहको रत्न हो। वृश्चिक राशिका जातकले मुगाको औँठी, ब्रासलेट अथवा लकेट धारण गर्दा शुभ मंगल हुने गर्छ। मुगा रत्न राखेर औँठी बनाउँदा तामा, सुन अथवा पञ्चधातुको प्रयोग गर्नुहोला। वृश्चिक राशिका मानिसहरूले मुगा रत्न राखेर बनाएको औँठी, ब्रासलेट अथवा लकेटलाई शुक्ल पक्षमा मंगलबारको दिन पारेर प्राण प्रतिष्ठा गरी धारण गर्नु उपयुक्त हुन्छ। वृश्चिक राशिका मानिसले मुगा राखेर बनाएको औँठी साइली औँलामा लगाउनु हितकारी मानिन्छ। प्राण प्रतिष्ठा गरेको रत्न धारण गर्दा पूर्वतर्फ फर्किएर ओम भौ भौमाय नमः मन्त्र जाप गर्दै लगाउनुहोला। वृश्चिक राशिका मानिसले मुगा रत्न धारण गर्नाले ग्रह स्थिति मजबुत हुने, ग्रह दोष निवारण हुने, कार्य सफल हुने, साथै मनोकामना पूर्ण हुने निश्चित हुन्छ। धनु राशिका लागि कुन रत्न शुभ हुन्छ? बृहस्पति ग्रहलाई धनु राशिको स्वामी मानिन्छ। गुरु बृहस्पतिको प्यारो रङ पहेँलो हो। त्यसैले धनु राशिलाई पहेँलो रङका वस्त्र, अन्न, फलफूल र रत्न आदि शुभ फलदायी मानिन्छन्। टोपाज अथवा पुखराज बृहस्पति ग्रहको रत्न हो। यो एक खनिज हो। यो पहेँलो रङको हुन्छ। धनु राशिका जातकले पुखराजको औँठी, ब्रासलेट अथवा लकेट धारण गर्दा शुभ मंगल हुने गर्छ। पुखराज रत्न राखेर औँठी बनाउँदा सुनको प्रयोग गर्नुहोला। धनु राशिका मानिसहरूले पुखराज रत्न राखेर बनाएको औँठी, ब्रासलेट अथवा लकेटलाई शुक्ल पक्षमा बिहिबारको दिन पारेर प्राण प्रतिष्ठा गरी धारण गर्नु उपयुक्त हुन्छ। धनु राशिका मानिसले पुखराज राखेर बनाएको औँठी दाहिने हातको चोर औँलामा लगाउनु राम्रो मानिन्छ। प्राण प्रतिष्ठा गरेको रत्न धारण गर्दा पूर्वतर्फ फर्किएर ओम ब्रीम बृहस्पतये नमः मन्त्र जाप गर्दै लगाउनुहोला। धनु राशिका मानिसले पुखराज रत्न धारण गर्नाले ग्रह स्थिति मजबुत हुने, ग्रह दोष निवारण हुने, कार्य सफल भई मनोकामना पूर्ण हुने निश्चित हुन्छ। मकर राशिका लागि कुन रत्न शुभ हुन्छ? शनि ग्रहलाई मकर राशिको स्वामी मानिन्छ। शनिदेवको प्यारो रङ निलो र कालो हो। त्यसैले मकर राशिलाई निलो अथवा कालो रङका वस्त्र, अन्न, फलफूल र रत्न आदि शुभ फलदायी मानिन्छन्। सफायर अथवा नीलम शनि ग्रहको रत्न हो। यो एक खनिज हो। यो निलो रङको हुन्छ। मकर राशिका जातकले नीलमको औँठी, ब्रासलेट अथवा लकेट धारण गर्दा शुभ मंगल हुने गर्छ। नीलम रत्न राखेर औँठी बनाउँदा अष्टधातुको प्रयोग गर्नुहोला। मकर राशिका मानिसहरूले नीलम रत्न राखेर बनाएको औँठी, ब्रासलेट अथवा लकेटलाई शुक्ल पक्षमा शनिबारको दिन पारेर प्राण प्रतिष्ठा गरी धारण गर्नु उपयुक्त हुन्छ। मकर राशिका मानिसले नीलम राखेर बनाएको औँठी दाहिने हातको माझी औँलामा लगाउनु हितकारी हुन्छ। प्राण प्रतिष्ठा गरेको रत्न धारण गर्दा पूर्वतर्फ फर्किएर ओम सम शनिश्चराय नमः मन्त्र जाप गर्दै लगाउनु राम्रो हुन्छ। मकर राशिका मानिसले नीलम रत्न धारण गर्नाले ग्रह स्थिति मजबुत हुने, ग्रह दोष निवारण हुने, कार्य सफल भई मनोकामना पूर्ण हुने निश्चित हुन्छ। कुम्भ राशिका लागि कुन रत्न शुभ हुन्छ? शनि ग्रहलाई कुम्भ राशिको स्वामी मानिन्छ। शनिदेवको प्यारो रङ निलो र कालो हो। त्यसैले कुम्भ राशिलाई निलो अथवा कालो रङका वस्त्र, अन्न, फलफूल र रत्न आदि शुभ फलदायी मानिन्छन्। सफायर अथवा नीलम शनि ग्रहको रत्न हो। यो एक खनिज हो। यो निलो रङको हुन्छ। कुम्भ राशिका जातकले नीलमको औँठी, ब्रासलेट अथवा लकेट धारण गर्दा शुभ मंगल हुने गर्छ। नीलम रत्न राखेर औँठी बनाउँदा अष्टधातुको प्रयोग गर्नुहोला। कुम्भ राशिका मानिसहरूले नीलम रत्न राखेर बनाएको औँठी, ब्रासलेट अथवा लकेटलाई शुक्ल पक्षमा शनिबारको दिन पारेर प्राण प्रतिष्ठा गरी धारण गर्नु उपयुक्त हुन्छ। कुम्भ राशिका मानिसले नीलम राखेर बनाएको औँठी दाहिने हातको माझी औँलामा लगाउनु श्रेयस्कर हुन्छ। प्राण प्रतिष्ठा गरेको रत्न धारण गर्दा पूर्वतर्फ फर्किएर ओम सम शनिश्चराय नमः मन्त्र जाप गर्दै लगाउनुहोला। कुम्भ राशिका मानिसले नीलम रत्न धारण गर्नाले ग्रह स्थिति मजबुत हुने, ग्रह दोष निवारण हुने, कार्य सफल भई मनोकामना पूर्ण हुने निश्चित हुन्छ। मीन राशिका लागि कुन रत्न शुभ हुन्छ? बृहस्पति ग्रहलाई मीन राशिको स्वामी मानिन्छ। गुरु बृहस्पतिको प्यारो रङ पहेँलो हो। त्यसैले मीन राशिलाई पहेँलो रङका वस्त्र, अन्न, फलफूल र रत्न आदि शुभ फलदायी मानिन्छन्।
टोपाज अथवा पुखराज बृहस्पति ग्रहको रत्न हो। यो एक खनिज हो। यो पहेँलो रङको हुन्छ। मीन राशिका जातकले पुखराजको औँठी, ब्रासलेट अथवा लकेट धारण गर्दा शुभ मंगल हुने गर्छ। पुखराज रत्न राखेर औँठी बनाउँदा सुनको प्रयोग गर्नुहोला। मीन राशिका मानिसहरूले पुखराज रत्न राखेर बनाएको औँठी, ब्रासलेट अथवा लकेटलाई शुक्ल पक्षमा बिहिबारको दिन पारेर प्राण प्रतिष्ठा गरी धारण गर्नु उपयुक्त हुन्छ। मीन राशिका मानिसले पुखराज राखेर बनाएको औँठी दाहिने हातको चोर औँलामा लगाउनु हितकारी मानिन्छ। प्राण प्रतिष्ठा गरेको रत्न धारण गर्दा पूर्वतर्फ फर्किएर ओम ब्रीम बृहस्पतये नमः मन्त्र जाप गर्दै लगाउनुहोला। मीन राशिका मानिसले पुखराज रत्न धारण गर्नाले ग्रह स्थिति मजबुत हुने, ग्रह दोष निवारण हुने, कार्य सफल भई मनोकामना पूर्ण हुने निश्चित हुन्छ। राशि अनुसार रत्नहरू सँगसँगै ग्रह अनुसार राहु र केतुको बारेमा पनि जान्नु जरुरी हुन्छ, किनकि राहु र केतुले शुभ भए अकल्पनीय सफलता र अशुभ भए दुर्गति, अकाल मृत्युको भयसम्म हुन सक्छ। जन्म कुण्डली हेरेर ग्रह स्थिति अनुसार राहु र केतु ग्रह दोष निवारण गर्नु जरुरी हुन्छ। जिर्कोनी अथवा गोमेद राहुको रत्न हो, त्यसैले राहु ग्रह शान्तिका लागि गोमेद रत्न धारण गर्नुपर्छ। गोमेद रत्न प्रयोग गरेर औँठी बनाउँदा अष्टधातु अथवा त्रिलोहको प्रयोग गर्नुहोला। केट्स आई अथवा लसुनिया केतुको रत्न हो। यो बिरालाको आँखा जस्तै चम्किन्छ। केतु ग्रह शान्तिका लागि लसुनिया रत्नको प्रयोग गर्नुपर्छ। लसुनिया रत्न प्रयोग गरेर औँठी बनाउँदा पनि अष्टधातु अथवा त्रिलोहको प्रयोग गर्नु हितकारी मानिन्छ। राहु र केतुको दुष्प्रभाव कम गर्नका लागि शुक्ल पक्षमा शनिबारको दिन गोमेद अथवा लसुनिया प्रयोग गरेर बनाएको औँठीलाई प्राण प्रतिष्ठा गरेर माझी औँलामा लगाउनुहोला। यस्तै राहु र केतु ग्रहले मानव जीवनमा पर्ने सबै नकारात्मक प्रभाव हटेर जीवन सुखमय हुन्छ। ग्रह गोचरका आधारमा कुन राशिले कुन रत्न कति परिणाममा कहिले र कसरी लगाउने भन्ने कुरा निश्चित गर्न सके राशि रत्नले धेरै प्रभावकारी काम गर्न सक्छ। त्यसैले राशि रत्न धारण गर्नुभन्दा अगाडि कुण्डलीमा ग्रहको स्थिति के कस्तो छ भन्ने कुरा बुझ्न रत्नविद अथवा ज्योतिषसँग परामर्श गर्नुहोला। राशि रत्न अथवा अन्य रत्नहरूको ठिक ढंगले प्रयोग गरिएन भने नकारात्मक परिणाम आउन पनि सक्छ। त्यसतर्फ पनि हामी सबैले सचेत हुनु जरुरी हुन्छ। भिडियो हेरिसकेपछि कुन राशिले कस्तो रत्न प्रयोग गर्नु पर्ने रहेछ भन्ने तथ्य थाहा पाउनु नै भयो होला। यदि तपाईका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुरा सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरेर सबै सामु पुर्याइदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।